नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। एमाले निकट युवाहरूले सार्वजनिक गरेको पुनर्जागरण अभियान 2082 को सर्वेक्षण कुनै सामान्य तथ्याङ्क भन्दा पनि पार्टीभित्र उठिरहेको परिवर्तनको बलियो संकेत हो। 91.4%ले पार्टी रूपान्तरण, 95.5%ले नेतृत्वको व्यवहार सुधार र 87.6%ले नेतृत्व परिवर्तनको पक्षमा मत दिनु नेतृत्वप्रतिको गहिरो असन्तुष्टि र नयाँ अपेक्षाको अभिव्यक्ति हो। 92.9%ले सबै सदस्यबाट नेतृत्व चयनका लागि मत लिनुपर्ने व्यवस्थाको माग गरेका छन्। जसरी पनि एमाले नेतृत्वमा टाँसिरहन खोज्ने केपी शर्मा ओलीले एमाले भित्र विशेष गरी युवा पुस्ता के चाहन्छन् भन्ने बुझ्नुपर्ने देखिएको छ। ओलीले यी आवाजलाई असन्तुष्ट समूहको दबाव भनेर व्यवस्था गर्ने गल्ती गर्नु हुँदैन। राजनीतिक दलको शक्ति व्यक्तिमा होइन, संगठनमा हुन्छ। आलोचनालाई निषेध गर्ने होइन, आत्मसमीक्षाको आधार बनाउने नेतृत्व नै दीर्घकालसम्म सम्मानित हुन्छ। अब ओलीले उत्तराधिकारी तयार गर्ने, नयाँ पुस्तालाई निर्णायक भूमिकामा ल्याउने, गुटभन्दा संगठनलाई बलियो बनाउने र पार्टीभित्र खुला बहसको वातावरण सृजना गर्ने साहस देखाउनै पर्छ। एमाले फेरि बौरिन चाहन्छ भने व्यक्तिकेन्द्रित शैली त्यागेर संस्थागत नेतृत्व, आन्तरिक लोकतन्त्र, नीति आधारित राजनीति र जनताका वास्तविक मुद्दामा केन्द्रित हुनैपर्छ। अब परिवर्तनलाई रोक्ने होइन, नेतृत्व गर्ने दलले मात्र राजनीति जित्न सक्छ। यो सर्वेक्षणमा सहभागी 40 देखि 60 वर्ष उमेर समूहहरूको स्पष्ट सन्देश छ, समयसँगै बदलिने कि बढारिने निर्णय एमाले नेतृत्वकै हातमा छ। अब न्युज 8का हेडलाइन्स। विपक्षीहरू अलग भएपछि संविधान संशोधन बहसपत्र तयार पार्ने कार्यदलको औचित्यमाथि प्रश्न। कंग्रेसले भन्यो, मौलिक अधिकार खुम्च्याउने विषय स्वीकार्य छैन।
यो अहिलेको संविधान सभा होइन, यो अहिले संसद हो। संसदसँग लेजिस्लेटिभ पावर हुन्छ।
सीमाबारे प्रधानमन्त्री शाहको विवादास्पद अभिव्यक्तिका कारण 40 दिनदेखि संसदमा किचलो। प्रधानमन्त्री संसदप्रति गैर जिम्मेवार, विपक्षीको विरोधले सभामुख हैरान।
विपक्षी बेन्चको तर्फबाट एकजना मान्य सदस्यले बोलेर आजको बैठक अगाडि बढाउँ।
नक्साल स्थित बाल मन्दिरको जग्गा हिनामिना प्रकरण पुनः चर्चामा। अनुसन्धानका क्रममा थप 3 जना पक्राउ। गणेशमान पुत्री रीता सिंह वैद्य अध्यक्ष बनेपछि मनपरी लिजमा। पठाओ राइडर मुगुका गणेश नेपालीले गरे राहदानी विभाग अगाडि आत्मदाह प्रयास। गम्भीर अवस्थामा वीर अस्पतालमा उपचार हुँदै संसदमा उठ्यो प्रश्न।
हिजोको शरीर करिब करिब 90% जलेको र हाल वीर अस्पतालको आइसियुमा अचेत अवस्थामा।
र विश्वकप फुटबलमा क्वार्टर फाइनलको खेल सुरु हुँदै पहिलो क्वार्टर फाइनलमा साबिक उपविजेता फ्रान्स र अफ्रिकन टोली मोरक्को आम्ने सामने हुँदै। हामी निरन्तर न्युजमा छौँ। संविधान संशोधन बहसपत्र तयार पार्ने सरकारी कार्यदलबाट विपक्षी दलहरू अलगिएपछि यसको औचित्य र कार्यशैलीमाथि गम्भीर प्रश्न उठेको छ। प्रतिवेदन अन्तिम चरणमा पुगेका बेला विपक्षीले संविधानको मर्ममै प्रहार भएको आरोप लगाएका छन् भने सरकारमाथि एकपक्षीय रूपमा अघि बढेको आरोप पनि चर्किएको छ। एक रिपोर्ट।
यतिखेर संविधान संशोधनको विषय चर्चा र बहसको केन्द्रमा छ। 2072 सालमा संविधान सभाबाट संविधान जारी भएपछिको एक दशक नाघिसक्दा यसमा आवश्यक संशोधन गर्नुपर्ने पक्षमा प्रमुख दलहरू नेपाली कंग्रेस, नेकपा एमाले, तत्कालीन माओवादी र मधेसवादी दलहरू देखिए पनि संशोधनको विषय र कार्यशैलीबारे मतभिन्नता कायमै छ। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहका राजनैतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा संविधान संशोधन बहस पत्र तयारी कार्यदल गठन गरेको थियो, जसको दोस्रो पटक थपिएको म्याद यही असार मसान्तमा सकिँदैछ। कार्यदलका संयोजक शाहले संविधान संशोधनबारे सुझाव संकलन गरे पश्चात प्रतिवेदन लेखन अन्तिम चरणमा रहेको बताउँदै असार मसान्तभित्रै प्रतिवेदन बुझाउने बताएका छन्।
संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलले आफ्नो काम गरिरहेछ। यसमा चाहिँ अब असारको मसान्तभित्रमा यसको प्रतिवेदन बुझाउने के प्रधानमन्त्री समक्ष बुझाउने हाम्रो कार्यक्रम रहेको छ। हामीले विभिन्न सरोकार निकाय, संविधानविददेखि लिएर सबैजनासँग हामी छलफल गरेर विभिन्न राजनीतिक दलहरूसँग छलफल गरिरहेका छौँ र अब हामी चाहिँ एउटा लगभग प्रतिवेदन लेखनतिरको अवस्थामा आइपुगेका छौँ र त्यो तयार भइसकेपछि हामी जानकारी दिनेछौँ।
तर प्रतिवेदन लेखनको चरणमा आएर कार्यदलमा रहेका विपक्षी दलहरू एकाएक अलग भएका छन्। प्रतिवेदन लेखनको कार्यशैली र कार्यदलको क्षेत्राधिकारमाथि प्रश्न उठाउँदै नेकपा, लोसपा, जसपा र राष्ट्रिय जनमोर्चाका प्रतिनिधि अलग भए। कार्यदलमा कंग्रेसले प्रतिनिधि नै पठाएको थिएन भने एमालेबाट तोकिएका प्रतिनिधि बैठक छलफलमा कहिल्यै सहभागी नै भएनन्। जनमोर्चाका नेता, महासचिव एवं कार्यदलका सदस्य मनोज भट्टले बुधबार पत्रकार सम्मेलनमा सरकारले आफूहरूले उठाएको विषयलाई सम्बोधन गर्नुको सट्टा एकपक्षीय रूपमा प्रतिवेदन तयार पारेर लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरूलाई नियतवश बाहिर राखेको आरोप लगाए। जनमोर्चाले राजावादी अभियानमा रहेका असीम शाहलाई संविधान संशोधन बहस पत्र कार्यदल संयोजक बनाएदेखि नै त्यसको कानूनी तथा संवैधानिक योग्यतामाथि प्रश्न उठाउँदै आएको थियो। प्रतिपक्षी दल नेकपाका सांसद प्रमेश कुमार हमालले संविधानको मर्ममाथि नै प्रश्न उठाउन थालेकोले सरकारद्वारा गठित संविधान संशोधन बहस पत्र कार्यदलबाट आफ्नो पार्टी अलग हुनु परेको स्पष्ट पारेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले लोकतन्त्र, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता लगायतका आधारभूत कुराहरूमा प्रश्न उठाउने गरी आफ्नो पार्टीले संविधान संशोधनको बहसमा सहभागी हुनै नसक्ने बताए। संविधानको पूर्ण पालना गर्ने शपथ सहित बनेको वर्तमान सरकारले संविधानको आधारमाथि नै हमला गर्ने काम गरिरहेको उनको आरोप छ।
यो असंलग्न परराष्ट्र नीतिको सम्बन्धमा हाम्रो संविधानले दिएका कतिपय निर्देशित नीतिहरूले स्पष्टसँग तोकेको छ। यसैमा कसैले तलमाथि गर्न पाइँदैन।
अब उक्त कार्यदलमा सत्तारूढ रासोपा र प्रतिपक्षी राप्रपाको मात्रै प्रतिनिधित्व रहेको छ। संविधानका निर्माता दलहरू सबै बाहिर रहनुले उक्त कार्यदलको नियत र औचित्यमाथि थप प्रश्न उठेको छ। यसअघि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सभापति गगन थापाले संविधान संशोधनको विषयमा पोलिटिकल स्टन्ट नगर्न सरकारलाई चेतावनी दिँदै आएका थिए। उनले पछिल्लो समय लफङ्गा पाराले संविधान संशोधन हुन नसक्ने बताए। कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बे र अर्का नेता अर्जुन नरसिंह केसीले संवैधानिक कानूनको ज्ञान नभएको व्यक्तिलाई संविधान संशोधन बहस पत्र कार्यदलको संयोजक बनाइनु गलत भएको बताउँदै संविधानले चिनेको बहालवाला प्रधान न्यायाधीश वा संविधान विज्ञको नेतृत्वमा संविधान संशोधन गर्न सकिने बताएका छन्।
अहिले संविधान संशोधनको कुरा पार्टी लेभलमा पनि सायद आजै छलफल हुँदैछ क्यारे। सरकारले एउटा चाहिँ नि बहस पत्र तयार गर्न भनेर प्रशासनिक टाइपको जुन तयार गरिरहेछ, म चाहिँ यो बुद्धिजीवी समूहमा तपाईँहरूलाई कति ठिक लाग्ला कति बेठिक लाग्ला थाहा छैन। मैले अहिले मात्रै भने होइन, पहिलाको संसदमा नि भने।
प्रतिपक्षी दल नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार संविधान र संघीय लोकतान्त्रिक गणतन्त्र मास्ने दिशातर्फ अघि बढिरहेको आरोप लगाउने गरेका छन्। वर्तमान सरकार सुशासन र विकासको निम्ति नभई संविधान, संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत महिला, दलित, आदिवासी जनजातिले पाएको अधिकार खोस्ने र संविधान मास्ने दिशातिर अगाडि बढिरहेको संयोजक दाहालको भनाइ छ। सुकुम्बासी बस्ती हटाउने, विद्यार्थी युनियनहरू खारेज गर्ने, ट्रेड युनियन अधिकारहरू खोस्ने, देशको सिमानाको विषयमा जथाभावी बोल्ने काम गरेकोले यो सरकारबाट धेरै आशा गर्न नसकिने उनको भनाइ छ।
सरकार भर्खरै बनेर के के काम हुन थियो, सुकुम्बासी, विद्यार्थी, ट्रेड युनियन, सिमाना भएपछि मैले एकचोटि मात्रै पार्लियामेन्टमा बोलेँ, तपाईँहरूले सुन्नु भएको छ। अब बोल्दैछु, अब धेरै सामग्री तयार भएको छ। यो सरकार सुशासन र विकासको निम्ति होइन, यो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, महिला, दलित, आदिवासी जनजातिले पाएका अधिकार खोज्ने र संविधान मास्ने दिशातिर अगाडि बढ्दैछ। खबरदार, तपाईँ हामी सबै एकचोटि फेरि जुर्मुराउन पर्ने अवस्था आइलागेको छ। त्यो जुर्मुराउनको लागि मैले अहिले भने जस्तो गल्ती कहाँ भयो भन्दा हामीले वर्ग सङ्घर्ष, विचार र रणनीतिलाई बेवास्ता गऱ्यौँ र कार्यनीति दिनदिनैकोमा रमायौँ र हामी बिग्र्यौँ।
पूर्व प्रधानमन्त्री एवं नेकपाकै नेता झलनाथ खनालले दक्ष र सरोकारवाला पक्ष बाहेक केवल अणारीहरूको संलग्नतामा गरिने संविधान संशोधनले मुलुकलाई सही दिशा नदिने तर्क गरेका छन्। एमाले अध्यक्ष केपी ओली त सुरुदेखि नै यो सरकार र कार्यशैलीसँग रुष्ट नै छन्। अन्त संविधान संशोधन जस्तो विषयमा संवैधानिक कानूनका विज्ञ तथा संविधान निर्माता दलहरू लगायत अन्य सरकारवाला पक्षको व्यापक सहभागिता र आम सहमतिका आधारमा अघि बढ्नु न्यायोचित हुने देखिन्छ। न्युज 24 टेलिभिजनको लागि राजेन्द्र तारेकेणीको रिपोर्ट।
प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले सीमाका विषयमा दिएको विवादास्पद अभिव्यक्तिको विषय संसदमा अझै सेलाएको छैन। हरेक संसद बैठक सुरु भए लगतै विपक्षी दलहरूले विशेष समय माग गरी प्रधानमन्त्रीको अभिव्यक्तिको विरोध गर्दै आएका छन्। प्रधानमन्त्री शाहले यो विषयमा सदन आएर प्रश्न पारेका छैनन्। बरु सभामुख डोलप्रसाद अर्यालले विरोधको शैली परिवर्तन गर्न सांसदहरूलाई आग्रह गरे। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले गत जेठ 17 गते संसदको रोस्टममा उभिएर नेपाल भारत सीमाका विषयमा दिएको विवादास्पद अभिव्यक्तिको विषय अझै सेलाएको छैन। विपक्षी दलहरूले नेपालले भारतको भूमि नमिचेको भन्दै यसबारे प्रधानमन्त्रीले सदनमा आएर प्रश्न पार्नुपर्ने बताइरहेका छन्। तर प्रधानमन्त्री शाहले भने विवादास्पद अभिव्यक्ति दिएको 40 दिन भइसक्दा पनि संसदको आवाजलाई बेवास्ता गर्दै आएका छन्। प्रधानमन्त्री संसदप्रति जवाबदेही नभएको भन्दै विपक्षीहरूले निरन्तर आवाज उठाए पनि सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्रीलाई रुलिङ गरेका छैनन्। बरु सभामुख अर्यालले बिहिबार प्रतिनिधि सभा बैठकमा विरोधको शैली परिवर्तन गर्न विपक्षी सांसदहरूलाई आग्रह गरे। निरन्तर एउटै विषयमा सांसदहरूले विरोध गर्दै आएकोले विपक्षी दलको तर्फबाट एकजनाले मात्रै कुरा राख्ने र सभालाई अगाडि बढाउने प्रस्ताव गर्दै सभामुख अर्यालले नेपाली काङ्ग्रेसकी सांसद हरिना देवी कामीलाई बोल्न समय दिए।
विपक्षी बेन्चको तर्फबाट एकजना मान्य सदस्यले बोलेर आजको बैठक अगाडि बढाउनको लागि सहयोग गर्न म मान्य सदस्यहरूलाई अनुरोध गर्छु। म हरिना देवी कामी मान्य सदस्यलाई समय दिन्छु। छोटकरीमा आफ्नो कुरा राखौँ, अरू मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
तर विपक्षी दलका सांसदहरूले भने सभामुखको प्रस्ताव अस्वीकार गरे। काङ्ग्रेस कामीले धारणा राखेपछि अन्य विपक्षी सांसदहरू पनि आफ्नो ठाउँबाट उठेर बोल्न माग गरे। सभामुखले प्रधानमन्त्रीलाई रुलिङ गर्न नसकेको भन्दै विपक्षी दलहरूले सभामुखकै आलोचना गरे।
विषय सम्माननीय प्रधानमन्त्रीज्यूबाट व्यक्त अभिव्यक्ति पछि देशभर प्रश्न उठेको छन्। ती प्रश्नको उत्तर रोडले मागेको होइन, सामाजिक सञ्जालले मागेको होइन, यस सार्वभौम सत्ता संसदले मागेको हो। प्रधानमन्त्रीज्यू दलको मञ्चमा भाषण गरेर होइन, यही संसदमा आएर जवाब दिनुपर्छ प्रधानमन्त्रीज्यू, किनकि पार्टीको मञ्चले सरकारलाई होइन, संसदले सरकारलाई जवाबदेही बनाउँछ।
प्रधानमन्त्रीको एउटा अभिव्यक्ति व्यक्तिगत विचार मात्र हुँदैन, त्यो राज्यको आधिकारिक धारणा बन्छ। विशेषतः नेपालको सीमा र भूमिसँग सम्बन्धित विषयमा प्रयोग हुने प्रत्येक शब्दले राष्ट्रिय स्वाभिमान र अन्तर्राष्ट्रिय सन्देश दुवै निर्धारण गर्छ। सीमा कुनै नक्साको रेखा मात्र होइन, यो इतिहास, बलिदान, सार्वभौमिकता र भावी पुस्ताप्रतिको हाम्रो दायित्व हो। त्यसैले यस विषयमा भएका विवादास्पद अभिव्यक्ति जवाफ संसदमै आउनुपर्छ।
संसदको रेकर्डबाट हटाइएको छ, न रुलिङ गरिएको छ, न क्षमा याचना गरिएको छ। यो विषयवस्तु संसदले कहिले हटाउँछ? सम्माननीय सभामुख महोदय, यो नियमावली प्रतिपक्षको लागि मात्रै बनाइएको हो? यदि हो भने सत्ता पक्षका मान्य मन्त्रीज्यूदेखि सम्माननीय प्रधानमन्त्रीज्यूसम्मका दस्तावेजमा एउटा शब्द लेखिदिनुहोस्, यो प्रतिपक्षको लागि मात्रै हो।
सभामुखलाई विशेषाधिकार प्रयोग गर्न सुझाव। जेठ 17 गते संसदमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको विपक्षीहरूले चर्को विरोध गरेका थिए। विपक्षीहरूको विरोध र नाराबाजीका बीच सभामुख अर्यालले प्रतिनिधि सभाको बैठक सञ्चालन गरेका थिए। विपक्षीहरूबाट जति नै विरोध भए पनि प्रधानमन्त्री शाहलाई संसदप्रति जवाबदेही बनाउन नसकेको सभामुखले बरु उक्त दिनको विपक्षीको विरोधलाई लिएर प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीको नेतृत्वमा 3 सदस्यीय जाँचबुझ समिति गठन गरेका थिए। उक्त दिनको घटनाबारे समितिले प्रतिवेदन तयार गरी जेठ 25 गते सभामुखलाई बुझाइसकेको छ। सभामुखबाट उक्त प्रतिवेदन अध्ययन पश्चात आवश्यक कार्यान्वयनका लागि संसद सचिवालयलाई प्राप्त भएको संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। समितिले संसदीय मर्यादा उल्लङ्घन भएको ठहर गर्दै सभामुखलाई प्राप्त विशेषाधिकारको प्रयोग गर्न सुझाव दिएको छ। प्रतिनिधि सभामा नियमावली विरुद्ध सर्वोच्चमा रिट। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा नियमावली विरुद्ध सर्वोच्च अदालतमा रिट पेश गरेको छ। प्रतिनिधि सभा नियमावलीमा भएको संविधान संशोधन र विशेषाधिकारका रूपमा लागू हुने व्यवस्था गैर संवैधानिक रहेको दावीसहित प्रतिनिधि सभा संसदीय दलका उपनेता अभिषेक प्रताप शाह र राष्ट्रिय सभाका सचेतक पदम परियारले रिट दायर गरेका हुन्। नियमावलीमा रहेको दफा 247मा 3 वर्षभन्दा बढी कैद सजाय हुने तथा नैतिक पतन हुने फौजदारी कसुरमा अभियोग लागेर थुनामा बसेको सांसदलाई मात्र निलम्बन हुने व्यवस्था गरिएको विषयमा पनि काङ्ग्रेसले प्रश्न उठाएको छ। गत जेठ 21 गते प्रतिनिधि सभाबाट नियमावली पारित भइसकेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
संविधान संशोधनका लागि बहसपत्र तयार गर्न भन्दै असीम शाहको नेतृत्वमा सरकारले गठन गरेको कार्यदलबाट नेपाली कम्युनिस्ट पार्टी, लोसपा, जसपा, राष्ट्रिय जनमोर्चा अलग भइसकेका छन्। एमालेबाट तोकिएको प्रतिनिधि नै बैठकमा सहभागी भएनन् भने प्रमुख प्रतिपक्षी दल कंग्रेसले प्रतिनिधि नै पठाएन। यद्यपि संविधान संशोधनका सवालमा कंग्रेसले आफ्नो धारणा सार्वजनिक गरेको छ। एक रिपोर्ट।
सरकारको तर्फबाट संविधान संशोधनका लागि बहस पत्र तयार गर्न भन्दै गठित कार्यदलले विभिन्न दलहरूसँग छलफल गर्यो। तर बहस पत्र तयार नहुँदै कार्यदलको बैठकमा सहभागी हुँदै आएका चार दल अलग भयो। कार्यदलमा नेकपाका देव गुरुङ, लोसपाका लक्ष्मणलाल कर्ण, जसपाका सुरेन्द्र झा र जनमोर्चाका मनोज भट्ट सदस्य थिए। उनीहरूले असहमति पत्र नै बुझाएर अलग भए। कार्यदलको प्रक्रियाप्रति नै उनीहरूले चित्त बुझाएनन्। प्रमुख प्रतिपक्ष दल कंग्रेसले त कार्यदलमा आफ्नो प्रतिनिधि नै पठाएन भने एमालेको प्रतिनिधि सहभागी नै भएनन्। अहिले प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार असीम नेतृत्वको कार्यदल एक्लो बनेको छ। यही बीचमा प्रमुख प्रतिपक्षीय दल कंग्रेसले संविधान संशोधनको विषय आफ्नो दृष्टिकोण सार्वजनिक गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा विचार गोष्ठीको आयोजना गरी पार्टीको दृष्टिकोण सार्वजनिक गरेको हो। प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणालीप्रति नै कंग्रेसको असहमति देखिन्छ। वर्तमान संविधान संघीय लोकतान्त्रिक गणतन्त्रबाट राजनीतिक रूपान्तरण भएको र संविधानको रक्षाका लागि विधि र प्रक्रियाबाट मात्रै संविधान अगाडि बढाउनु पर्ने कंग्रेस नेताहरूको तर्क छ।
एउटा भर्खरै शासन गर्ने पार्टीबाट चाहिँ के छ भन्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्ताव आएको छ। अर्को तपाईँको दोस्रो प्रस्ताव चाहिँ के आएको छ भन्नुहुन्छ भने यो पूर्ण समानुपातिक सांसदको चाहिँ परिकल्पना गरिएको छ।
कि आउने स्थानीय निर्वाचनमा हामी संविधान जान्दैनौँ, हामी विधान जान्दैनौँ, तर हामी समानुपातिक जानेका छौँ। हामी समावेशिताको मुद्दालाई सम्मान गर्न चाहन्छौँ। यसका स्थानीय निर्वाचनको प्रमुखमा 100 जना कम्तीमा महिलाहरूलाई उम्मेदवार दिने घोषणा जसरी हाम्रो सभापतिले गर्नुभएको छ, हामी अनुरोध गर्न चाहे जनताको नजिक भएको स्थानीय सरकार, वडा सरकारमा पनि कम्तीमा 33%बाट महिलाहरूलाई अध्यक्षता दिने, अध्यक्षको प्रतिस्पर्धामा जनताको माझमा पठाउने।
संविधान संशोधनका नाममा मौलिक अधिकार खुम्चाउने विषय स्वीकार्य नभएको कंग्रेसको भनाइ छ। शासकीय स्वरूपमा पनि संसदीय व्यवस्था नै राख्नुपर्ने उसको प्रस्ताव छ। भ्रष्टाचार नियन्त्रणका लागि संवैधानिक र कानून संरचनामै पुनरावलोकन आवश्यक भए पनि संविधान संशोधनको बहसमा सुशासन र जनसेवाका विषयहरू छायामा परेको कंग्रेस सभापति गगन थापाको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायको नियुक्ति प्रक्रियामा पनि थापाले प्रश्न उठाएका छन्। प्रधान न्यायाधीशसम्मको भागबण्डाको चर्चा हुन थालेको थापाको भनाइ छ।
संविधानको आधारभूत विषय लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, संसदीय शासन प्रणाली, बहुजातीयता, बहुधार्मिकता, बहुसांस्कृतिक विशेषता, समानुपातिक समावेशी प्रतिनिधित्व लगायतको विषयमा नेपाली कङ्ग्रेस पार्टीले कुनै पनि सम्झौता गर्दैन। यो कुरा हामीले आफ्नो प्रतिज्ञा पत्रमा, हाम्रो विधानमा सबै ठाउँमा स्पष्ट बनाइसकेका छौँ।
सरकारले स्पष्ट प्राथमिकता र निश्चित समयको पहिचान नै नगरी संविधान संशोधनको प्रक्रिया अघि बढाउन खोजेको कंग्रेसको आरोप छ। सरकारले कुन विशिष्ट समस्या समाधानका लागि संशोधन गर्न खोजेको हो भन्ने कुरा नै प्रष्ट नभएको थापाको भनाइ छ। संविधान संशोधनको ढोका हचुवाका भरमा खोलिँदा यसले समाज र भूगोललाई जोडेर राख्ने मूल आधारहरू भत्काउन सक्ने थापाको आशंका छ।
अप्रत्याशित संवैधानिक वा कानुनी जटिलताका साथै चरम दलीय ध्रुवीकरण मात्र निम्तिँदैन, यसले हाम्रो समाज र भूगोललाई जोडेर राख्ने मूल आधारहरू नै भत्काउन सक्छ र समग्र शासन व्यवस्था नै अस्थिर बनाइदिन सक्छ भन्ने हाम्रो चिन्ता हो। जब संविधान संशोधनको ढोका खोलिन्छ तब सरकार वा सत्तापक्षले चाहेको विषयमा मात्र यो सीमित रहँदैन, यो बहस सीमित रहँदैन। संसद र सडकमा रहेका विभिन्न राजनीतिक दल, जाति, क्षेत्र र स्वार्थ समूहहरूले आफ्नो पुरानो र कतिपय सन्दर्भमा कुनै बेला अत्यन्त उग्र रहेका मागहरू, जसलाई समयक्रममा हामीले त्यसलाई थकाउँदै गलाउँदै सम्बोधन गर्दै आएका कुराहरूलाई फेरि पनि केही राजनीतिक अभिष्टहरू पूरा गर्नका निम्ति बिउताउने अवसरहरू प्राप्त हुन सक्दछ। राज्यको स्वरूप, शासकीय स्वरूप, नागरिकका स्थापित मौलिक अधिकारहरू नै परिवर्तन गर्नुपर्छ भन्ने जस्ता मागहरू उठ्न सक्दछन्।
संविधान संशोधनका नाममा स्वार्थ समूहले खेल्न सक्ने कंग्रेसको चिन्ता छ। संविधान संशोधनका विषयमा गणितका आधारमा चल्न खोजेको स्वीकार्य कंग्रेसले स्पष्ट पारेको छ। सरकारले बनाएको कार्यदलप्रति सन्तुष्ट नभएर नै वैशाख 14 गते नै आफूहरू सहभागी हुन नसक्ने भन्दै कांग्रेसले पत्र पठाएको थियो। अन्य दलहरूले पनि कार्यदलबाट प्रतिनिधिहरू फिर्ता पठाउनुलाई कंग्रेसले सकारात्मक भनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नक्साल स्थित बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा अदालतमा मुद्दा दर्ता भएको एक वर्ष बित्दा समेत फैसला भएको छैन। यसबीच सीआईबीले थप 3 जनालाई पक्राउ गरेपछि बहुचर्चित यो प्रकरण फेरि चर्चामा आएको छ। अनाथ बालबालिकाका लागि छुट्याइएको जग्गा राजनैतिक संरक्षणमा यस्तो लिजमा दिएपछि, सस्तो लिजमा दिएपछि यो प्रकरण केन्द्रमा आएको हो। एक रिपोर्ट।
नक्साल स्थित बाल मन्दिरको सम्पत्ति हिनामिना प्रकरण फेरि चर्चामा आएको छ। यो प्रकरणमा अनुसन्धानका लागि सीआईबीले 51 वर्षीय राजेन्द्र कुमार श्रेष्ठ, 62 वर्षीय ओम कृष्ण श्रेष्ठ र 54 वर्षीय आशा श्रेष्ठलाई पक्राउ गरेको छ। सीआईबीले उनीहरूलाई 2077 सालको उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनकै सिलसिलामा पक्राउ गरेको हो। यसअघि पनि यही प्रकरणमा 17 जना विरुद्ध मुद्दा दर्ता भइसकेको छ भने 60 करोड रुपैयाँ भन्दा बढी बिगो माग गरिएको छ। 2049देखि 2072सम्म नेपाल बाल संगठनको जग्गा बारम्बार न्यून भाडामा लिजमा दिएको र ठूलो आर्थिक क्षति पुर्याइएको आरोप उनीहरूमाथि छ। 2058 सालमा बृहस्पति विद्या सदनले 20 जना अभिभावकविहीन बालबालिकालाई निशुल्क पढाउने शर्तमा जग्गा लिएको थियो। तर पछि ती कोटामा वास्तविक अनाथ बालबालिका होइन, संगठनका पदाधिकारी, कर्मचारी र नेताका सन्तान पढाइएको तथ्य बाहिरियो। अझ रोचक कुरा, हरेक नयाँ सम्झौतासँग लिज अवधि र जग्गाको क्षेत्रफल बढ्दै गयो, तर भाडा भने घट्दै गयो। 2077को छानबिन प्रतिवेदनले कारवाही सिफारिस गरे पनि राजनीतिक संरक्षणका कारण प्रक्रिया रोकिएको आरोप लाग्दै आएको थियो। अहिलेको पक्राउसँगै यो बहुचर्चित प्रकरण फेरि कानुनी निष्कर्षतर्फ अघि बढ्ने अपेक्षा गरिएको छ। बाल मन्दिरको जग्गा लिज प्रकरण के हो? राणा प्रधानमन्त्री भीम शमशेरकी पत्नी सीताको नामबाट बनाइएको सीता भवन तत्कालीन सरकारले जग्गा प्राप्ति ऐन 2017 अनुसार अधिग्रहण गरेको थियो। सीता भवनको जग्गामा 2021 सालमा नेपाल बाल संगठन स्थापना गरियो, जसले बेसहारा र असहाय बालबालिकाको लालन पालन र शिक्षामा काम गर्थ्यो। 2049 पछि यो जग्गालाई राजनीतिक आडमा कौडीको भाउमा लिजमा दिँदै दुरुपयोग गरियो। गणेशमान पुत्री तथा कंग्रेस राजनीतिक पृष्ठभूमिकी रीता सिंह वैद्य बाल संगठनको अध्यक्ष भएपछि जग्गा मनपरी बाँड्न थालियो। 2049मा सुरु भएको यो श्रृङ्खला त्यसपछि लगातार 2053, 2058, 2059 र 2072सम्म चल्यो। अर्थात् 5 पटक सम्झौता गरेर 28 रोपनी 5 आना जग्गा बिना प्रतिस्पर्धा बृहस्पति स्कुललाई लिजमा दिएको छ। बाल संगठन र बृहस्पति स्कुल बीच 2049 माघ 27 गते पहिलो पटक 9 रोपनी जग्गा लिज सम्बन्धी सम्झौता भएको थियो। यसमा 5 बालबालिकालाई छात्रावृत्ति दिने र वार्षिक 50,000 भाडा तिर्ने सम्झौता गरिएको छ। दोस्रो पटक 2053 पुस 9मा 8 वर्षका लागि अर्को सम्झौता गरियो। यो सम्झौता कायमै रहेको अवस्थामा 2058मा बृहस्पति स्कुललाई 30 वर्षका लागि लिजमा दिने अर्को निर्णय भएको देखिन्छ। तेस्रो सम्झौताको संगठनभित्रै विरोध भएको थियो, तर त्यसको एक वर्ष नपुग्दै 2059 साउन 21 गते बृहस्पति स्कुलले थप 13 रोपनी जग्गा माग्यो। संगठनले 2059 भदौ 11 गते बृहस्पतिले मागेको भन्दा बढी अर्थात् 13 रोपनी 12 आना 1 पैसा जग्गा वार्षिक 6 लाख रुपैयाँमा भाडा दिने निर्णय गर्यो। यो मुद्दा अख्तियारसम्मै पुग्यो। छानबिनपछि अख्तियारले 2066 कार्तिक 27मा पुरानो बहाल सम्झौताको भाडा नघट्ने गरी लिजमा दिन निर्देशन दिनुका साथै 13 रोपनी 12 आना 1 पैसा जग्गा भाडामा दिने प्रक्रिया समेत रद्द गर्न निर्देशन दिएको थियो। सोही अनुसार संगठनले सम्झौता रद्द गर्न दुई पटक पत्र पठाए पनि बृहस्पतिले अस्वीकार गर्यो। दुवै संस्थाबीच विवाद चलिरहेकै बेला संगठनले कंग्रेस नेता मनोज कुमार मिश्रको कम्पनी तरुण सेवा प्रालीलाई भाडामा दिने सम्झौता गर्यो।
त्यस विरुद्ध बृहस्पति स्कुलले 2066 फागुन 27मा सर्वोच्च अदालतमा रिट दायर गरे पनि 2072 जेठ 21 गते दुवै पक्षबीच मिलापत्र भएको थियो। बृहस्पतिले लिजमा लिएको मध्ये 5 रोपनी जग्गा भारतीय बोर्डबाट सञ्चालित राई स्कुललाई सब लिजमा दिएर वार्षिक 60 लाख रुपैयाँ असुल्दै आएको थियो। लिज प्रक्रियामा अनियमितताको आशंकामा 2077 सालमा गठित छानबिन समितिले तयार पारेको प्रतिवेदनमा संगठनका पूर्व पदाधिकारी र बृहस्पति विद्या सदनका सञ्चालकमाथि कारबाहीको सुझाव दिएको थियो। 2081 माघ 15 गते अनुसन्धान सकेर सीआईबीले जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। तर जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा चलाउन नपर्ने निर्णयसहित महान्यायाधिवक्ताको कार्यालयमा पत्र पठायो। त्यसपछि महान्यायाधिवक्ता कार्यालयले फाइल अध्ययन गरेर मुद्दा चलाउने निर्णय गरेपछि 2082 वैशाख 24 गते बाल मन्दिरको जग्गा भाडामा भएको अनियमितता प्रकरणमा बाल संगठनकी तत्कालीन अध्यक्ष रिता सिंह वैद्य, उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ, महासचिव गणेश भक्त श्रेष्ठ, सदस्य कृष्ण शङ्कर शाहलाई विपक्ष बनाएर मुद्दा दर्ता गरियो। यो प्रकरणमा अहिलेसम्म अदालतबाट फैसला भएको छैन। आरोपीहरू विरुद्ध मुलुकी ऐन ठगीको महलको 1 र 2 नम्बर तथा मुलुकी अपराध संहिता 2074 को दफा 249 को उपदफा 1 र 2 कसुरमा मुद्दा चलाइएको छ। आरोप प्रमाणित भएमा उनीहरूलाई 7 वर्ष कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुन सक्नेछ। मुद्दा दायर भएको 1 वर्ष बितिसक्दा र सीआईबीले थप आरोपी पक्राउ गरिसक्दा पनि अदालतबाट अन्तिम फैसला आउन भने बाँकी नै छ।
मुगुको सोरु गाउँपालिका 1 का 25 वर्षीय गणेश नेपालीले बिहिबार काठमाडौँको राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका छन्। त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आत्मदाह प्रयास गरेका नेपालीको अवस्था अहिले गम्भीर छ। शरीरको झण्डै 70% भाग जलेको वीर अस्पतालको आइसियुमा राखेर अहिले उनको उपचार भइरहेको छ। गणेशको आत्मदाहको प्रयासबारे विपक्षी दलहरूले संसदमा पनि प्रश्न उठाएका छन्।
नगर प्रहरीले निजको बाइक ताला लगाइदिएको र 10,000 जरिमाना गरेको विषयबाट मानसिक तनावमा परी आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका छन्। निजको शरीर करिब करिब 90% जलेको र हाल वीर अस्पतालको आइसियुमा अचेत अवस्थामा उपचार गराइरहेका छन्।
एक अज्ञात पुरुषले आफ्नो शरीरमा पेट्रोलियम पदार्थ खनाएर आत्मदाहको प्रयास गर्नुभएको छ। सरकार बनेपछि जनताको घर घरमा राहदानी पुर्याइदिने उद्घोष गरेको सरकारले आज राहदानी दिन ढिलाइ गरेकै कारणले उहाँले आफ्नो शरीरमा पेट्रोलियम पदार्थ खनाएर आत्मदाह गर्नु परेको कुरा प्रारम्भिक रूपमा आएको छ। सरकार कहाँ छ? त्रिपुरेश्वर स्थित राहदानी विभागको अगाडि एउटा पीडित सेवाग्राहीले आफ्नो शरीरमा आगो लगाइरहँदाखेरि सरकार कहाँ छ?
विदेश जाने प्रक्रियामा रहेका गणेशले 2 वर्षदेखि पठाओ चलाएर गुजारा चलाउँदै आएका थिए। बिहिबार राहदानी विभाग अगाडि पार्किङ गरेको उनको मोटरसाइकलमा काठमाडौँ महानगर प्रहरीको टोलीले व्हील लक गरेको थियो। सोही विषयमा प्रहरीसँग विवाद भएपछि गणेशले आफ्नै शरीरमा पेट्रोल छर्किएर आत्मदाहको प्रयास गरेका हुन्। गौशाला स्थित अल नेपाल कलेजमा कृषि जेटिए पढेका गणेशको उपचारको लागि आर्थिक अभाव भएको परिवारले जनाएको छ। 3 वर्ष अघि इलामका व्यवसायी प्रेमप्रसाद आचार्यले नयाँ बानेश्वरको संसद भवन अगाडि पनि आत्मदाह गरेका थिए। दोलखाको भीमेश्वर नगरपालिका 2 मा रहेको ऐतिहासिक नितपुल खेतमा हुने तान्त्रिक रोपाइँ अहिले संरक्षणको पर्खाइमा छ। कुनै समय धार्मिक विधि, तान्त्रिक परम्परा र सामूहिक सहभागिताको केन्द्र बनेको यो खेतमा अहिले अधिकांश परम्परा हराउँदै गएका छन्। एक रिपोर्ट।
दोलखाको भीमेश्वर नगरपालिका 2 स्थित ऐतिहासिक नितपुल खेतमा हुने तान्त्रिक रोपाइँ परम्परा संरक्षणको पर्खाइमा छ। कुनै समय धार्मिक विधि, तान्त्रिक संस्कार र सामूहिक सहभागिताको केन्द्र रहेको यो रोपाइँमा अहिले अधिकांश परम्परा हराउँदै औपचारिकतामा सीमित बन्न थालेको छ। जिल्लाभरका खेतमा रोपाइँ सकिएपछि मात्रै करिब 3 मुरी बिउ लाग्ने नितपुल खेतमा सामूहिक रूपमा रोपाइँ गर्ने चलन थियो। विगतमा 2 दिनसम्म पूजा, विभिन्न मठ मन्दिरमा बलि पूजा तथा तान्त्रिक विधि गरिन्थ्यो। नितपुलसँगै जोडिएको बार लुङ्गा ढुङ्गासँग पनि सत्ययुगदेखि बिहे, भोज र भैरव कुमारी जात्राका लागि गरगहना तथा पूजाका सामग्री मागेर प्रयोग गर्ने जनविश्वास छ। प्रयोगपछि शुद्ध विधिबाट फिर्ता गर्नुपर्ने नियम तोडिएपछि दैवी ढोका सधैँका लागि बन्द भएको किंवदन्ती आज पनि स्थानीय समाजमा जीवित छ।
रूप परिवर्तन गरेर यहाँ देवताले दर्शन दिन्छ यो ठाउँमा।
हामीले कहाँको मान्छे, नचिनेको मान्छे के भन्ने कुराहरू एकैछिनमा आउँछ, फुत्त आउँछ, कहाँ जान्छ थाहा हुँदैन। त्यही कारणले गर्दाखेरि यहाँ एकदमै अनौठो तरिकाले व्यवहार देखाउँछ यहाँ। अहिले भने हाम्रो यो नितपुलको त्यो सिँगै त्यत्रो ठुलो खेतमा रोपाइँ त भइरहेको छैन, तैपनि यहाँ पूजाआजा भने चलिरहेको छ।
नितपुल पूजा एउटा चाहिँ पारिवारिक गुठी जस्तो देखिए तापनि एउटा परापूर्वकालदेखि चलिआएको चाहिँ जुन हाम्रो भैरव कुमारी जात्रा छ, यो भैरव कुमारी जात्रासँग जोडिएको रहेछ यो।
संस्कृतिले चाहिँ एकदम ओतप्रोत भएको यो नितपुल जग्गा चाहिँ एकचोटि पल्टाउनै पर्छ भन्ने हाम्रो अग्रजसँग अघिदेखि नै चाहिँ हामीले कुरा गरिसकेका छौँ र सरसल्लाह गरिसकेका छौँ। कम्तीमा पनि हामीले अरू पल्टाउन नसके पनि यो विधि विधानबाट आजको विधि देख्दाखेरि मलाई अचम्म लागेको छ। म अहिलेसम्म सहभागी भएको थिएन र हामी हाम्रो अग्रजसँग पनि अघिदेखि बल्लाकुसारी हुँदाखेरि हामीले चाहिँ यो बाँझो खेतलाई चाहिँ पल्टाउनै पर्छ, कम्तीमा पनि यसलाई चाहिँ जीवित देवताको रूपमा चाहिँ मान्नै पर्छ। यो खेती मात्र होइन, कृषि कर्म मात्र होइन, यो संस्कृति संस्कार सबै भएको चिजलाई चाहिँ यसले पल्टाउनु पर्छ।
यो सबैको धान रोप्न चाहिँ सिधेपछि मात्रै लास्टमा यो पूजाआजा गरेपछि यहाँ चाहिँ हामीले यो लास्ट सबैको भन्दा लास्ट यहाँ पूजा गर्नुपर्ने होइन। त्यहाँबाट चाहिँ यहाँ 4 दिनसम्म यो खेतमा यो वरिपरि चाहिँ अन्त अन्त हुन्छ, यहाँ चाहिँ आउनु हुँदैन। 4 दिन पूजा गरेको 4 दिनसम्म चाहिँ।
रोपाइँ अघि भैरव कुमारीसँग सम्बन्धित शिवशक्ति परिवारले तान्त्रिक पूजा सम्पन्न गरेपछि मात्रै खेतमा हिलो छुन मिल्ने धार्मिक मान्यता छ। संस्कृतविदका अनुसार यो कृषि कर्म मात्रै नभई दोलखाको प्राचीन तान्त्रिक संस्कृति र धार्मिक विश्वाससँग जोडिएको मौलिक परम्परा हो।
यो खेतमा हामीले रोपाइँ गर्नु पर्थ्यो, त्यो विशेष विशेष विभिन्न कारणले हामी गर्न सकेनौँ। तर जुन किसिमको खेत रोपाइँको यो सभ्यता छ, यो एउटा सभ्यता हो। मैले दोलखालाई चाहिँ प्राचीन नगरी दोलखा र सभ्यताको उद्गम स्थल भनेर जुन भनिरहेको छु, त्यो उद्गम स्थल हुनुको कारण, प्राचीन हुनुको कारण पनि त्यसमध्ये पनि एउटा यो खेतको रोपाइँको जुन सभ्यता हो।
स्थानीयका अनुसार पहिले रोपाइँपछि 4 दिनसम्म खेत वरिपरि हिँड्न निषेध थियो भने शक्तिपीठ मानिने यस क्षेत्रमा शनिबार र मङ्गलबार प्रवेश समेत रोक लगाइन्थ्यो। तर आधुनिकता, पुस्तान्तरणको अभाव र घट्दो खेतीयोग्य जमिनसँगै यी परम्परा लोप हुने अवस्थामा पुगेका छन्। ऐतिहासिक, धार्मिक र तान्त्रिक महत्व बोकेको नितपुल खेत र बारलुङ्गाको संरक्षण आवश्यक भएको स्थानीयको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट अजय प्रधानको रिपोर्ट।
अब बिजनेस न्युज। मिटर ब्याज विरुद्धको किसान मजदुर आन्दोलनले जनकपुर धामको तिरहुतिया गाँचीबाट तेस्रो पैदल न्याय मार्च सुरु गरेको छ। साहु महाजनको शोषण र फर्जी लिखतका विरुद्ध न्याय खोज्दै पीडितहरूले काठमाडौँसम्मको पैदल यात्रा तय गरेका हुन्। न्याय मार्चको उद्घाटन गर्दै मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनका केन्द्रीय अध्यक्ष अवधेश कुशवाहाले साहु महाजनहरूले नक्कली कागजातको सहारा लिई अदालती प्रक्रिया मार्फत किसानलाई भूमिहीन बनाइरहेको आरोप लगाए। अध्यक्ष कुशवाहाले फर्जी तमसुक मार्फत किसानको जग्गा हडप्ने र उनीहरूलाई आफ्नै भूमिबाट बेदखल गर्ने प्रक्रिया तीव्र पारिएको भन्दै आक्रोश व्यक्त गरे। वर्तमान सरकारले पीडितका समस्या समाधानमा कुनै चासो नदेखाएकाले जनकपुर धामबाट पुनः पैदल यात्रा सुरु गरिएको उनीहरूको भनाइ छ। न्याय मार्च सुरु गर्नुअघि पीडितहरूले मसाल जुलुस प्रदर्शन गरेका थिए। साथै उनीहरूले प्रतीकात्मक रूपमा फर्जी तमसुकहरू जलाएर आन्दोलनको घोषणा गरेका छन्। पीडितहरूले साहु महाजनको शोषणबाट मुक्ति र फर्जी तमसुक खारेजीको मागलाई मुख्य एजेन्डा बनाएका छन्। न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। विश्व फुटबलको महाकुम्भ सन् 2026 को फिफा विश्वकप उपाधि कसले उचाल्ला? Argentina, France, Spain, England, Morocco, Norway, Belgium कि स्विजरल्यान्ड? उपाधिका लागि आठ टोलीबीच कडा क्वार्टर फाइनल भिडन्त हुँदा सबैको नजर ट्रफीमा हुनेछ। बिहिबार राति पहिलो क्वार्टर फाइनलको खेलमा साबिक उपविजेता फ्रान्स र अफ्रिकन टोली मोरक्को आम्ने सामने हुँदैछन्। थप जानकारी दिँदैछन् हाम्रा TV journalist Vinod Bikram Bhandari. Extreme विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center.
America, Mexico र क्यानाडाद्वारा आयोजित 23औं संस्करणको फिफा विश्वकप जारी छ। बिहिबार रातिदेखि क्वार्टर फाइनलका खेल सुरु हुँदैछन्। 104 खेलको प्रतियोगितामा अहिलेसम्म 96 खेल सकिएका छन्। 8 खेल बाँकी हुँदा प्रतियोगिताको रोमाञ्चकताले सीमा नाघेको छ। 48 राष्ट्र सहभागी भएको प्रतियोगितामा अब 8 टोली मात्रै बाँकी छन्। यी सबैको एउटै लक्ष्य हो, विश्वकप ट्रफी। अब चर्चा गरौँ फ्रान्स र मोरक्को बीच हुने खेलबारे। बिहिबार राति क्वार्टर फाइनलको पहिलो खेलमा दुईपटकको विश्व विजेता तथा साबिक उपविजेता फ्रान्स र अफ्रिकन जायन्ट मोरक्को बीच प्रतिस्पर्धा हुनेछ। दुवै टोलीको लक्ष्य एकअर्कालाई पराजित गर्दै सेमिफाइनलको टिकट काट्नु हो। खेल नेपाली समयअनुसार राति 1:45 बजे बोस्टन स्टेडियममा हुँदा विश्वको नजर हुने कुरामा दुईमत छैन। फ्रान्सलाई रोक्दै मोरक्को सन् 2022 को विश्वकप सेमिफाइनलमा हारको बदला लिने दाउमा हुनेछ। गएको विश्वकपमा मोरक्को फ्रान्ससँग 2-0 गोल अन्तरले पराजित हुँदै घर फर्किएको थियो। समूह चरणको नतिजा कस्तो? फ्रान्स राउन्ड अफ 16मा पाराग्वेलाई 1-0 गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा पुगेको फ्रान्सले राउन्ड अफ 32 र समूह चरणमा उत्कृष्ट नतिजा निकालेको थियो। राउन्ड अफ 32मा स्विडेनलाई 3-0 गोल अन्तरको उत्कृष्ट जित निकालेको नतिजा छ। समूह आईमा रहेर समूह चरणमा 100% जित निकालेको फ्रान्सले सेनेगललाई 3-1, इराकलाई 3-0 र नर्वेलाई 4-1 गोल अन्तरले पराजित गरेको थियो। मोरक्को राउन्ड अफ 16मा आयोजक क्यानाडालाई 3-0 गोल अन्तरले पराजित गर्दै जित दर्ता गरेको मोरक्कोले क्वार्टर फाइनलमा स्थान बनाएको हो। राउन्ड अफ 32मा नेदरल्यान्ड्समाथि पेनाल्टी सुटआउटमा भाग्यमानी बन्न पुग्यो मोरक्को। निर्धारित समयमा 1-1 गोलको बराबरी भएपछि टाइब्रेकरमा 3-2 गोल अन्तरले बाजी मारेको नतिजा मोरक्कोसँग छ। समूह बीबाट विश्वकप यात्रा तय गरेको मोरक्कोले समूह चरणमा ब्राजिलसँग 1-1 गोलको बराबरी, स्कटल्यान्डमाथि 1-0को जित र हाइटी विरुद्ध 4-2 को शानदार जित दर्ता गरेको थियो। हेड टु हेड यी दुई टोलीबीच अहिलेसम्म 6 अन्तर्राष्ट्रिय खेलमा प्रतिस्पर्धा भएका छन्, जसमा 4 खेलमा फ्रान्स र 1 खेलमा मोरक्को विजय हुँदा एक खेल बराबरीमा सकिएको इतिहास रहेको छ। मोरक्कोमाथि दबाब राखेको फ्रान्स आक्रामक शैलीमा उत्रिने देखिन्छ भने मोरक्को रक्षात्मक र काउन्टर अट्याकमा देखिने अनुमान गर्न सकिन्छ। Player to watch Kylian Mbappe, France. फ्रान्सका कप्तान तथा गोल मेसिन भेटरान स्ट्राइकर किलियन एम्बापेमाथि विश्वको नजर हुनेछ, किनकि उनी विश्वकपमा गोल्डेन बुटको दौडमा साथसाथै उत्कृष्ट लयमा पनि छन्। यस विश्वकपमा उनले 7 गोल गरिसकेका छन्। सेनेगल, इराक, स्विडेन विरुद्ध समान 2-2 गोल र पाराग्वेसँग निर्णायक 1 गोल गरेका हुन्। उनीभन्दा अघि 8 गोलका साथ अर्जेन्टिनी कप्तान लियोनल मेस्सी अगाडि छन्। नर्वेका कप्तान अर्लिङ हाल्यान्डको पनि समान 7 गोल रहेको छ। फिफा विश्वकप इतिहासमा सर्वाधिक गोल गर्ने दोस्रो खेलाडी बनेका एम्बापेले 19 खेलमा 19 गोल पुर्याएका छन्। फ्रान्सको राष्ट्रिय टोलीबाट उनले 63 अन्तर्राष्ट्रिय गोल गरेका छन्। उनी यो खेलको प्लेयर टु वाचमा हुनेछन्। उनका साथै उस्मान डेम्बेले र माइकल ओलिसे पनि वाचमा हुने कुरामा दुई मत छैन। ब्राहिम डियाज, मोरक्को। मोरक्कोका लागि विङ्गर ब्राहिम डियाज हुकुमको एक्का साबित बन्नुपर्ने हुन्छ। यस विश्वकपमा 4 असिस्ट गरिसकेका डियाजले राम्रो प्लेमेकरको भूमिका निभाइरहेका छन्। राष्ट्रिय टोलीबाट 15 अन्तर्राष्ट्रिय गोल गरेका यी खेलाडी जादु चलाउनु पर्ने हुन्छ। डियाजका अलावा कप्तान तथा विश्वकै उत्कृष्ट राइट ब्याक अकरफ हाकिमी, अन्तिम सोह्रमा क्यानाडा विरुद्ध 2 गोल गरेका अल्जेदिन उनाही, 18 वर्षीय उदयमान युवा मिडफिल्डर अयुब बुवादी वासमा हुनेछन्। दुवै टोलीको विश्वकपमा सफलता र इतिहास। फिफा विश्वकपमा 17औं पटक सहभागिता जनाएको फ्रान्स सन् 1998 र 2018 गरी दुई पटकको विश्व विजेता हो। सन् 1998मा आफ्नै देशमा भएको विश्वकपमा ब्राजिललाई 3-0 गोल अन्तरले र 2018मा क्रोएसियालाई 4-2 गोल अन्तरले हराएर उपाधि जित्यो। यस्तै सन् 2006 र 2022मा उपविजेता बनेको छ। सन् 2006मा इटाली र सन् 2022मा अर्जेन्टिनासँग पेनाल्टी सुटआउटमा पराजित भएको थियो। सन् 1958मा तेस्रो स्थान पक्का गरेको इतिहास छ। उता विश्वकपमा सातौं पटक सहभागिता जनाएको अफ्रिकन जायन्ट मोरक्को इतिहासमा पहिलो पटक सन् 2022को विश्वकपमा सेमिफाइनलको यात्रा तय गरेको नतिजा छ, जहाँ फ्रान्ससँग 2-0 गोल अन्तरले पराजित भएको थियो।
त्यसका अलावा सन् 1986मा राउन्ड अफ 16मा पुगेको सफलता छ।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। विपक्षीहरू अलग भएपछि संविधान संशोधन बहसपत्र तयार पार्ने कार्यदलको औचित्यमाथि प्रश्न। कंग्रेसले भन्यो, मौलिक अधिकार खुम्च्याउने विषय स्वीकार्य छैन।
यो अहिलेको संविधान सभा होइन, यो अहिले संसद हो। संसदसँग लेजिस्लेटिभ पावर हुन्छ।
सीमाबारे प्रधानमन्त्री शाहका विवादास्पद अभिव्यक्तिका कारण 40 दिनदेखि संसदमा किचलो। प्रधानमन्त्री संसदप्रति गैर जिम्मेवार, विपक्षीको विरोधले सभामुख हैरान।
विपक्षी बेन्चको तर्फबाट एकजना मान्य सदस्यले बोलेर आजको बैठक अगाडि बढाउँ।
नक्सालस्थित बाल मन्दिरको जग्गा हिनामिना प्रकरण पुनः चर्चामा। अनुसन्धानका क्रममा थप 3 जना पक्राउ। गणेश मानपुत्री रिता सिंह वैद्य अध्यक्ष बनेपछि मनपरी लिजमा। पठाओ राइडर मुगुका गणेश नेपालीले गरे राहदानी विभाग अगाडि आत्मदाह प्रयास। गम्भीर अवस्थामा वीर अस्पतालमा उपचार हुँदै संसदमा उठ्यो प्रश्न।
हिजोको शरीर करिब करिब 90% जलेको र हाल वीर अस्पतालको आइसियुमा अचेत अवस्थामा।
र विश्वकप फुटबलमा क्वार्टर फाइनलको खेल सुरु हुँदै पहिलो क्वार्टर फाइनलमा साबिक उपविजेता फ्रान्स र अफ्रिकन टोली मोरक्को आम्ने सामने हुँदै। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।